विशेष गरी हाम्रो संस्कृतिमा दुईटा खालका, दुईटा रङका टिका लगाइन्छ, एउटा सेतो, एउटा रातो, दुईटा खालका टिका लगाउने गरिन्छ र एउटा कहीँ कतै पहेँलो पनि देखिन्छ। विशेष गरी जो, माफ गर्नुहोला यो भन्न जरुरी हो कि होइन, जो विधवाहरूका रूपमा रहनुहुन्छ, जसको श्रीमानको स्वर्गीय भइसकेको छ, उहाँले कतिपयहरूले अहिले त रातो पनि लगाउनुहुन्छ, कतिपयहरूले पहेँलो टिका लगाउने गर्नुहुन्छ भने बौद्ध धर्मसँग सम्बन्धित रहेका यो मङ्गोलियन समुदायका जनजाति समुदायका व्यक्तिहरूले कतिपयले सेतो टिका लगाउने गर्नुहुन्छ भने अन्यले रातो टिका लगाउने गर्नुहुन्छ। यसरी मान्यजनले आशिष दिँदै टिका लगाइदिनेको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषको भावको विकासका लागि टिका लगाउने गरिन्छ। त्यसैले मस्तिष्क मान्छेको यहाँ हुन्छ, तेरो दिमाग छैन भन्दा यहाँ बुझिन्छ नि। आदरणीय दर्शकवृन्द, माफ गर्नुहोला तेरो भन्ने शब्दलाई प्रयोग गरेँ। यहाँबाट यहाँसम्म टिका लगाउने चलन पनि छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने पनि सङ्केत गर्छ। टिका जसलाई अक्षता पनि भन्ने गरिन्छ। गाईको दुधको दही, चिनी रातो रङमा मिश्रण गरिएको चामलको टिका निधारको मध्य भागमा आज्ञा चक्रमा लगाइन्छ। आज्ञा चक्र स्पष्ट र बुद्धिको केन्द्र हो। यसले मानव र देवी चेतनाको मध्य सीमा निर्धारण गर्छ। यसको अर्थ ठुला बडा मान्यजनले हामीलाई धन, बुद्धि, ऐश्वर्य, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुला राख भनेको हो। टिकालाई चाहिँ चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टिका एवं शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास गरिन्छ।